जब क्यामेरा अन गरेर क्यामेराको अगाडि बसालिदिएपछि तपाईँको पनि छ नि भूकम्प आएको जस्तो फिल हुन्छ कि जस्तो लाग्छ तपाईँलाई?
यो यस्तो हो क्या दाइ, होइन यो हजुरहरूको क्यामेरा मलाई कस्तो लाग्छ भने क्यामेरा होइन गन जस्तो लाग्छ हेर्नु।
भनेपछि एक्सन डाइरेक्टरले क्यामेरालाई पनि गन देख्नुहुन्छ हाम्रो क्यामेराले।
होइन डर लाग्छ।
समीर भट्ट र टाइगर श्रफ दुईजनालाई कम्पेयर गर्दा चाहिँ के लाग्छ?
यसो है, अब टाइगर श्रफ भनेको एउटा राम्रो एक्सन हिरो हो होइन, हाम्रो नि म नै हेरिरहेको हुन्छु होइन। अब जे टाइगर श्रफले गर्छ समीरले नै गर्छ दाइ, तर जे समीरले गर्छ त्यो फेरि टाइगर श्रफले चाहिँ सक्दैन है दाइ। फेरि भन्नु पर्दाखेरि होइन, स्टन्ट किकिङहरूदेखि लिएर जिम्नास्टिकहरूदेखि लिएर जे जे गर्छ नि टाइगर श्रफले, तलमाथि समीरले गर्छ।
जस्तै भन्नुपर्दा यो कुराहरू
र समीरले जुन त्यो एक्सन गर्दाखेरि मुड छ नि दाइ, एक्सनको मुड, त्यो हनाइहरू पावरहरू देखाउँछ नि दाइ, त्यो चाहिँ टाइगर श्रफले सक्दैन दाइ।
रियाक्सनहरूको कुरा गर्दा
पावर यस्तो के, जस्तै अब टाइगर श्रफले हानेको कतिपय चिजहरू चाहिँ फ्यास्स के त्यो हल्का जस्तो देखिन्छ नि, तर समीरले हानेको चाहिँ बोल्ड देखिन्छ क्या दाइ, पावरफुल देखिन्छ क्या दाइ।
पावरफुल।
त्यो समीरले हानेको किकमा तपाईँ जस्तो सुकै ल्यान्डिङ दिनु सुहाउँछ क्या दाइ। फेरि त्यो मैले अब कतिपय कुरा त भन्नै जानिनँ, मेरो मनमा छ होइन। समीर समीर हो, टाइगर टाइगर नै हो दाइ, आफ्नो ठाउँमा छ। अब दुइटालाई कम्पेयर गर्दाखेरि चाहिँ म चाहिँ समीरलाई बेस्ट देख्छु है फेरि काम गरेको भएर चाहिँ, किनभने मैले समीरको स्केल देखाएको छु क्या दाइ। त्यो मान्छे
फ्युचर चाहिँ कतिको देख्नु भएको छ उहाँको नेपाली फिल्म क्षेत्रमा
समीरको त धेरै धेरै अब एक्सन सिनेमालाई बोकेर काँधमा बोकेर हिँड्ने हिरो नै समीर भट्ट नै हो दाइ। अबको टाइममा चाहिँ अबको टाइम।
अबको चाहिँ पिरियडमा?